छिटो भनेकै वर्ल्ड लिङ्क।
सभापतित्व ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँहरू सबैलाई विशेष बिर्तामोड झापाको यो पावन भूमिमा। नमस्ते, मेरो नाम अभय राजवंशी, म यस आयोजक कोचिला गाभुर फ्रन्टको केन्द्रीय अध्यक्ष। वास्तवमा यो भक्का दिवस जुन छ, भक्का दिवसलाई चाहिँ हामीले पुस 29 गते प्रत्येक वर्ष मनाउने क्रममा यसपालि पनि मनाइरहेका छौँ झापाको बिर्तामोड वान स्टार मलमा। र यो चाहिँ भिजिट नेपाल 2020 जुन आन्तरिक र बाह्य पर्यटकहरू आउनुहुन्छ, यो आन्तरिक र बाह्य पर्यटकहरूलाई चाहिँ नेपालको विभिन्न ठाउँहरूको बारेमा जानकारी गराउने उद्देश्य त हाम्रो छँदै नै छ। सँगसँगै चाहिँ हाम्रो यस कोच आदिवासीहरूले चाहिँ घरमा मात्रै बनाउने खानालाई चाहिँ हामीले अब नेपालभरि नै यसलाई प्रमोट गर्नको लागि यो भक्का चाहिँ देशको राष्ट्रिय खाजाको रूपमा चाहिँ परिचित होस्। र यो वास्तवमा कस्तो छ भने आय आर्जनको लागि एकदमै राम्रो एउटा खाजा पनि हो। चाहिँ तपाईँको 200, 400, 500 रुपियाँको लगानीमा चाहिँ यसमा 1500, 2000 रुपियाँको कमाइ गर्न सक्ने वृद्ध वृद्धाहरूको एउटा रोजीरोटीको व्यवसाय पनि भएको छ। त्यसले गर्दा यसलाई चाहिँ हामीले देशभरि नै व्यापक रूपमा यदि बढाउन सक्यौँ भने स्वरोजगारको पनि एउटा सेक्टर चाहिँ बन्न सक्छ। यो भक्का
सर्वसाधारणले अरू बेला खाएको भक्का र आज खाने भक्कामा चाहिँ के फरक पाउनु, कस्तो टेस्ट फरक छ?
टेस्टमा मात्र होइन, टेस्ट त त्यही नै हो। यो भक्का चाहिँ वास्तवमा एउटा कसरी खाने भन्ने कुरा चाहिँ यो कोचहरूले कोच कम्युनिटीमा चाहिँ घरमा चाहिँ हामीले भक्कालाई बैगुन र मुलासँग खाने गरिन्छ, बैगुन र मुलासँग खाने गरिन्छ, सँगसँगै चाहिँ माछासँग पनि खाने गरिन्छ। त्यो कुरा चाहिँ सायद धेरैलाई जानकारी नहुन सक्छ। त्यसले गर्दाखेरि हामीले अब यो भक्कालाई सबैले नेपालीहरूले घरमै प्रिपेयर गरेर बैगुनको स्वादसँग, कोपीको स्वादसँग, तपाईँको माछाको स्वादसँग खान सक्छौँ। त्यो एउटा म्यासेज पनि दिन चाहिरहेका छौँ हामीले।
आज भक्का दिवस, भोलि माघी पर्व। माघी पर्वको बारेमा थोरै भनिदिनुहोस् न।
हजुर, यो माघे सङ्क्रान्ति भन्छ हामी, यो माघ मकर सङ्क्रान्ति, यो साक्रात भनेर पनि भन्छ हाम्रो टर्ममा चाहिँ, हाम्रो बोलीमा। र माघे सङ्क्रान्तिमा हामीले खिचडी खाने चलन छ, मासु खाने, खिचडी मासु खाने चलन छ। भेजिटेरियनहरूले चाहिँ कोपीको तरकारी बनाएर स्पेसली घिउ मिसाएर बनाउने, त्यसै गरी रसिया खाने चलन छ। सँगसँगै चाहिँ हाम्रो माघमा चाहिँ मकर स्नान गर्ने पनि चलन छ। कन्काई जस्तो पवित्र नदीमा गएर चाहिँ गोरुगाडामा पहिला हामी चाहिँ गोरुगाडामा चढेर हामी चाहिँ यो गाजीमुरी लिएर गएर नुहाएर गाजीमुरी खान्थ्यौँ यो माघे सङ्क्रान्तिको दिन। र मकर सङ्क्रान्तिको चाहिँ म सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
ह्याप्पी भक्का दिवस।
कसरी खाने हो, भाँचिँदैन त अनि।
अलिक ठुलो स्वरमा भनिदिनुहोस् त, यो भक्काको स्वाद कस्तो छ?
एकदम दामी टेस्टी छ। अचार पनि त्यस्तै स्वाद छ।
कालदेखि नै हामीले यो मनाउँदै आएको। जस्तो भक्का हामीले घरमा जुन हामी नुहागी भन्छौँ नि नेपालीमा, नुहागी खाने, त्यस्तै भक्का पनि एक किसिमको हाम्रो संस्कार हो। किनभने त्यो संस्कारमा सुरुमा हामीले नयाँ चामल अथवा नयाँ धानको चामल खानलाई त्यो भक्का नै प्रयोग सुरुमा गरिन्छ र भक्का आफ्नो आफन्तजनलाई बोलाइन्छ र कुल गुरु हुन्छ हाम्रो आफ्नै समाजको कुलगुरुलाई बोलाइन्छ र त्यसमा चाहिँ अब हाम्रो कुल देवताहरूलाई चढाइसकेपछि हामी इष्टकुटुम्बलाई बोलाएर त्यो दिन चाहिँ एउटा पर्वकै रूपमा हामीले भक्का खाने गर्छौँ, एक दिन कुनै दिन छुट्याएर। र त्यो अहिले आएर चाहिँ हामीले अब यो पनि अब देशव्यापी राष्ट्रव्यापी रूपमा पनि यसलाई लैजानुपर्छ हेतुले यसलाई हामीले यो भक्का दिवसको रूपमा यहाँ अगाडि ल्याएका छौँ। र यो
र जस्तो यो खाजाको रूपमा खाइन्छ होइन, अन्य पनि खाइन्छ, तर अन्य खाजाहरू भन्दाखेरि चाहिँ यो भक्का कतिको स्वस्थकर छ होइन, कतिको लाभदायक छ, त्यो पनि बताइदिनु न।
अब यो खासमा भन्ने हो भने साह्रै हाइजेनिक खाजा हो होइन। वास्तवमा शुद्ध तपाईँको चामल भिजाएर त्यसलाई चाहिँ कुटिन्छ, कुटेर त्यो तपाईँको एक किसिमको पिठो बनाइन्छ। पिठो बनाएर त्यसलाई चाहिँ झुरी पार्ने जस्तो फुर्र बनाउने र त्यसमा चाहिँ बाफद्वारा नै त्यसलाई चाहिँ तपाईँको बनाउने चलन छ। बाफद्वारा नै त्यसलाई बनाइन्छ र त्यो बनाएपछि शुद्ध अब चामलकै मात्रै भएपछि कुनै अब मरमसला अथवा कुनै बाह्य कुराहरू नराखेर, बाहिरी कुनै मरमसला नराखेर शुद्ध चामलकै बनाएकोले त्यो धेरै स्वास्थ्यकर पनि छ। र यसलाई चाहिँ विशेष गरी माछासँग खाने, जस्तो जाडो याममा खाने चलन, किनभने यसले भित्री अब आफ्नो तापक्रमलाई पनि बढाउने हुनाले, शरीरको तापक्रमलाई पनि बढाउने काम गर्ने भएकोले यसलाई चाहिँ जाडो महिनामा खाने चलन चाहिँ छ।
उपस्थित अन्य अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, वास्तवमा हाम्रो देश सानो छ तर विविध जात जाति विविध संस्कृतिहरूको आफ गर्न सकुन् र सबै नेपालीहरूको स्वास्थ्यमा यसले सुधार ल्याउन योगदान गरोस् र यो।
हामी विशेष प्रस्तुतिहरू पनि देखाउनेछौँ र यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई अब हामी केही छिनमै कार्यक्रम सम्पन्न गर्नेछौँ। कृपया धैर्य धारण गरेर बसिदिनु म हार्दिक अनुरोध गर्दछु।
ए बहिनी,
धन्यवाद कार्यक्रम सञ्चालक
पछाडिको बहिनी पनि देखाउन्।
हाम्रो अर्जुनजी।
किन?
आज भक्का दिवस 2076 को पावन अवसरमा आयोजित यस कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी जिल्ला प्रहरी कार्यालयका एसपी साहब लगायत यो भक्का दिवस मनाउनको लागि उपस्थित हुनुहुने सम्पूर्ण महानुभाव।
अनि यो त नयाँ चिज हो नि त।
वेस्ट बङ्गालबाट आउनुभएका हाम्रा अतिथि कलाकारहरूको टिम यतिखेर धमाधम तयारीमा हुनुहुन्छ। उहाँको प्रस्तुति हेर्नेछौँ र त्यस पछाडि सम्भवतः कार्यक्रम हामी समापन गर्नेछौँ। हामीले कार्यक्रम लामो गरेका हौँ र हामी यो कार्यक्रम गरिरहेका छौँ। म राम भाइलाई चाँडोभन्दा चाँडो स्टेजमा आएर आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु हुँदा म हार्दिक अनुरोध गर्दछु। गायक राम राजवंशी।